नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। नयाँ सरकारका मन्त्रीहरूले भनेका छन्, अब हामी सिद्धान्त र कार्यक्रमको राजनीति गर्छौँ। यो सुनेर खुब खुसी लाग्यो। मनमा नै मनले भन्यो, भगवानले सुनेछन्। अब सबैलाई भन्न थाल्नुपर्छ, चुनावमा फ्याट्ट उठ, प्याट्ट जित अनि राजनीति सुरु गर। यसरी 2/3 पाइन्छ। त्यसपछि बल्ल आफ्नो सिद्धान्त बनाऊ, कार्यक्रम बनाऊ। यति भएपछि नयाँ बनिन्छ, जनताको नजरमा माथि चढिन्छ। पुरानालाई हामी सोध्ने गर्थ्यौँ, तपाईँको सिद्धान्त के हो? उनीहरू कि महेन्द्र वा बीपी देखाउँथे, कि मार्क्स, लेनिन, माओ, कि मदन भण्डारी। तर उनीहरूको खास सिद्धान्त के हो त्यो सधैँ गोप्य फाइलमै रह्यो। ती सबैको सिद्धान्त थियो अरूको सिद्धान्त देखाउनु। हामीले त विगत 35-40 वर्षदेखि सिद्धान्तको कुरा यति धेरै सुन्दै आयौँ कि अब त्यसमा त एलर्जी नै हुन थालेछ भने। कसैले म स्वच्छ प्रशासन दिन्छु भन्यो भने हामीलाई डर लाग्छ, हे भगवान् अब के हुने हो, यिनले त स्वच्छ प्रशासन दिनुपर्ने कुरा पो गरे, यिनले त साँच्चै सफा गर्न थाले भने पुराना धुलाहरू कहाँ राख्ने। अब हाम्रो भाग्यमा यो स्वच्छ प्रशासन कति वर्ष लेखिँदै, कति वर्ष पढिँदै, कति वर्ष पर्खिँदै रहने हो थाहा छैन। सयौँ वर्षदेखि नेपाली जनमा आफूलाई आदर्शवादी, त्यागी भनेर घोषणा गर्ने बानी परेको छ। प्रजातन्त्रका सुरुका आन्दोलनहरूका वर्षहरूमा काङ्ग्रेसका बीपीको प्रभावले समाजवाद, आदर्शवाद र त्यागको राजनीतिको गहना बनाएका थिए। ती वर्षहरू साँच्चै कतिपय त्यागका पनि थिए। तर सत्ता राजनीति त व्यवहारिक कुरा हो, त्यहाँ त्यागको नाटक खेल्न पाइन्छ तर त्याग चाहिँ गर्न पाइँदैन। पछि गएर कम्युनिस्टहरू आए, उनीहरूलाई आदर्शवादको नसा खुब चढेको थियो, मिठो लहरेदार दुनियाँ बदल्ने नसा। उनीहरूले घोषणा गरे 5 वर्षसम्म कुनै पदै नलिने, घुस नखाने, के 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 के। अनि त एकैचोटि देशैभरि त्यागीहरूको बाढी नै आयो। एउटा पार्टीभित्र यतिजना त्यागी मानिसहरू थिए कि हामीलाई लाग्यो चुनाव जिते भने त यिनलाई पद लिन मनाउनै पर्छ, हात जोडेर भन्नुपर्छ, हजुर कृपया मन्त्री प्रधानमन्त्री बनिदिनुहोस् न, देश अलिकति चलाइदिनुहोस् न। अनि त के भयो, उनीहरूले झन्डै 2/3 सरकार बनाउने अवसर पाए। त्यसपछि मन्त्रीमण्डल कसरी बनाउने, किनकि सिद्धान्तकै कारण कोही पनि मन्त्री बन्न तयार नहुने कागजमा, व्यवहारमा भने फेरि सबै तयार। देश शासकविहीन हुने खतरा त थिएन, तर शासक धेरै हुने खतरा चाहिँ भयो। अनि जनताले नेताहरूको घर अगाडि सत्याग्रह गर्नुपर्ने जस्तो भयो। तपाईँ मन्त्री नबन्ने हो भने हामी आमरण अनसन बस्छौँ। अन्त्यमा नेताहरू द्रवित भए, जनताहरू प्रभावित भए र पदहरू सुरक्षित भए। ओहो, यस्तो करुण कमेडी दृश्य पनि देखेकै हो विगतमा। तर पछि गएर राजनीति भनेकै पद र पैसाको लागि हो भन्ने खुला रहस्य भयो। सिद्धान्त दराजमा थन्कियो, त्यागको भाषण फाइलमा बाँधियो र मन्त्रीहरूको ब्याग भारी हुँदै गयो, सिद्धान्त हलुका हुँदै गयो। तर खुसीको कुरा, पुराना दिनहरू फेरि फर्किएका छन्। नयाँ पार्टी, नयाँ सरकार, नयाँ सिद्धान्त। मन्त्रीहरूले अब फेरि सिद्धान्तको राजनीति गर्ने रे। नयाँ सरकारले सार्वजनिक गरेको 100 बुँदे मार्गचित्र हेर्नुहोस् त, कागजमा कति चम्किलो, कथनमा कति कन्फिडेन्ट र व्यवहारमा कति प्रतीक्षारत। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने रे। नागरिकलाई घर दैलोमै सेवा उपलब्ध गराउने रे। अब सरकारी सञ्चार माध्यमलाई मात्र बलियो बनाउने रे। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र घर घरमै आएर दिने रे। यो ओलीको रेल जस्तै त पक्कै नहोला नि, पेसेन्जरलाई घर घरमै लिन जाने खालको। तर आशा गरौँ यसपालि रेल हिँड्ला, भलै ट्र्याक बनि नसकेको भए पनि। गृहमन्त्रीले भनेछन्, प्रहरी पोसाक अब स्वदेशमै उत्पादन हुने, गाउँमा उद्योग स्थापना गर्ने। अब कुन गाउँमा उत्पादन हुने रहेछ कुन्नी, ठेगाना खुलाइदिनुहोस् है, जागिर खोजिरहेकाहरू पर्खिरहेका छन्। सरकारी अफिस कागज रहित र प्रविधि मैत्री बनाउन अनि सरकारको काम पारदर्शी बनाउने भनिया छ, राम्रो कुरा हो। तर मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक भएको छैन। सरकार पुराना नेता समाउनमै व्यस्त भएर हो कि वा सम्पत्ति विवरण भर्ने कलम नै फेला परेन कि कुन्नी। अझ शिक्षा मन्त्रीजीले आउँदो वैशाख 1 गतेदेखि ब्रिज कोर्स र कोचिङ कक्षाहरू पूर्ण रूपमा बन्द गर्ने भनेका थिए। घोषणा भयो, देशै काम्यो। विद्यार्थीहरू अलमल्लमा परे, कोचिङ सञ्चालकहरू थर्किए, तर शिक्षा मन्त्री पछि फर्किए। कक्षा 12 सम्मका मात्र बन्द गर्ने भनेर पो सर्किए। यो त कम्युनिस्टहरूको एक कदम अगाडि दुई कदम पछाडिको सिद्धान्तको जिउँदो नमुना पो भयो त। मन्त्रीजीमा कम्युनिस्टको पुरानो सिद्धान्तको थोपा अझै बाँकी थियो कि क्या हो? अनि नयाँ सरकारले संविधान संशोधन पनि गर्ने रे। अब के के संशोधन गर्ने होला? कोही पुराना नेताको पाता फर्काउने कुरा गर्छन्, कोही पुराना किताबको गाता फेरेर परिवर्तनको गाथा गाउने कुरा गर्छन् र कोही कोही राजा फर्काउने भनिरहेछन्। राजालाई कता र किन फर्काउने होला, भारततिर कि नारायणतिर? अनि यी र यस्ता कुराहरू चाहिँ कुन कुन सिद्धान्तबाट प्रेरित भएर भइरहेको होला? हाम्रो देशमा सरकारमा आउनु अघि सबैभन्दा सजिलो एउटा काम भनेको सिद्धान्तको कुरा गर्नु हो। यसले कसलाई के नै फरक पर्छ र? किनकि छाप्न पैसा लाग्दैन, बोल्न समय लाग्दैन, बिर्सन पनि सजिलै छ। सबैजना व्यवहारवादी भएका छन् कि अहिले सिद्धान्त किन चाहियो? तर सरकारमा आएपछि व्यवहारमा उपयोगितावादी बन्नुको विकल्प नै देखिन्न। जस्तै अहिले इरान, अमेरिका, इजरायल लगायतका देशहरूबीच तनाव रहँदै आएको छ। खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा छ भन्छन्। खाडीबाट तेल आउन सकेन भने हाम्रा गाडी चल्दैनन्, हाम्रा घरका चुल्हा बल्दैनन्। हवाई भाडाले आकाश छोएपछि पर्यटन जमिनमा अड्किन्छ। अनि सिद्धान्तको कुरा गरेर के गर्नु? भोको पेटले सिद्धान्त पढिँदैन। अनि युद्धको युगमा सिद्धान्तको सान्दर्भिकता कतिबेर टिक्छ होला र खै कुन्नी। नमस्कार।